हेलो गुड इभिनिङ अनि नमस्कार सबै साथीहरूलाई है। साथीहरू बेलुकीको समय छ है, साँझ साँझको समय छ है। यसो बाहिर निस्किएको छु म होइन, मेरै आसपासको यसो हाइवे साइडतिर हेर्नुहोस् है। यो चाहिँ हाइवे साइड मान्छेहरू धमाधमी काम गरेर निस्किँदै रहेछन् है। निकै बेर भयो, अलिकति घाम गइसकेको छ है, घाम गइसकेको छ। अब साँझ साँझ पर लागेको अवस्था है, एकदम रमाइलो रहेछ है। हाइवे साइडमा निस्किएको छु। यो देखाइरहेको सबै यो अगाडिको मेरो आसपासको एरिया हो है। त्यसले गर्दाखेरि भिडियो यसो सुट गर्नको लागि निस्किएको छु बाहिर है। यतापट्टि हाइवे साइड छ है, सबै चकाचक गाडीहरू, त्यो लेबर गाडीहरू है, लेबर गर्ने गाडीहरू छन्। यतातिर यस्तो छ है, मान्छेहरू काम गरेर कोही त्यहाँबाट निस्किँदैछन् है। अनि म चाहिँ साथीहरू यसो बाहिर निस्किएको हावा खानको लागि होइन, वातावरण कस्तो रहेछ यहाँको भनेर है। अहिलेको स्थिति एकदम रमाइलो छ है, सुनसानै छ, त्यति साह्रो भिडभाड छैन है, तर सफा एकदम रमाइलो एरिया छ है। यहाँनिरबाट भिडियो यसो खिच्दै खिच्दै हिँड्दैछु साथीहरू। बेलुकाको पख यो है, घाम जान जान लागेछ, साँझ पख एकदम रमाइलो छ। गर्मी चाहिँ त्यति साह्रो छैन है। यहाँनिरबाट यस्तो छ स्थिति है, देखाउँदै देखाउँदै हिँडिरहेको छु बाटोमा। अनि कहाँ कहाँबाट भिडियोलाई यसो हेर्नुहुन्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। यहाँदेखि जति पनि देखिएछ यो सबै मेरो अगाडिको सिनहरू यो है। त्यहाँदेखि पऱ्यो सबै भरिभराउ गाडीहरू छन् है। अनि म चाहिँ साथीहरू हिँड्दैछु धनाधन, यहाँबाट एक चक्कर मारेर रुमतिर जानु पऱ्यो भनेर है हिँड्दैछु है। यो हाइवे साइडमा एकदम रमाइलो हुँदो रहेछ है बेलुकाको पख घुम्नको लागि। भिडियो चाहिँ कतिको राम्रो आएको छ है। एकदम यो बाटोमा फुलहरू पनि त्यत्तिकै लगाएका छन् है, अलिअलि सिनरी लगाएका छन् यहाँनिर। अनि बेलुकीको पख है एकदम रमाइलो छ। यो सबै मेरो अगाडिको सिनहरू है। अब यहाँबाट भिडियो खिच्दै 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 म एक चक्कर मारेर रुमतिर जानेछु है। आज चाहिँ छुट्टी भएको अवस्था छ, त्यही भएर बेलुकीको पख भिडियो सुट गर्न पाएको छु। त्यो चाहिँ पब्लिक गाडी हेर्नुहोस् है, पब्लिक गाडीमा मान्छेहरू जाँदैछन् त्यहाँबाट धनाधन 12-12 मिनटमा लगभग आउँदो रहेछ है। हेर्नु लेबरहरू पुरा त्यहाँ ड्युटी सकेर आइरहेछन् रुमतिर। साँझ साँझको अवस्था छ है, अलिक धमिलो धमिलो पनि आएको होला भिडियो। अनि जति पनि साथीहरूले भिडियो हेर्नुहुन्छ है, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। अनि त्यही भन्न चाहेँ। यहाँनिर हेर्नु फुलहरू यस्तै भयो भने राम्रो तरिकाले रोपेको छ है। यो झारहरूलाई यति सुरक्षा गर्छ यहाँनिर है। हाम्रो चाहिँ अब झार जङ्गल भयो भने धेरै फाँडिन्छ होइन। यहाँ चाहिँ हेरौँ न कति मजासँगले यो झारहरूलाई फुल मानेर एकदम रमाइलो तरिकाले राखेको छ है, सफा गरेर। अब हाम्रो नेपालमा झार जङ्गल धेर भएर पानी पर्ने हुन्छ होइन, यहाँनिर अब छैन। हेर्नु त हाइवे एकदम सुनसान रमाइलो छ है। यतातिर घरहरू बन्दैछन्। यो चाहिँ एरिया हो, इजदान एरिया हो है। अनि यहाँनिर सुनसानै छ, मान्छेहरूको आफ्नै तरिका छ। अनि म चाहिँ यसो हिँड्दैछु साथीहरू है। रमाइलो सफा मौसम पनि एकदम राम्रो छ बेलुका बिहान बेलुका निस्किनलाई अहिले त है। अब अरू बेला गर्मीमा निस्किन सकिँदैन हेर्नु है। अहिले चाहिँ नर्मल छ वेदर। सब मान्छेहरू अब ड्युटी सकेर धनाधन आउँदैछन् है, काम सकेर। अब म पनि यहाँबाट यसो एक चक्कर मार्दैछु है। यतापट्टिको एरिया पनि एकदम रमाइलो सफा। बाहिर मान्छेहरू बाहिरतिर निस्केर यसो घुमघाम गर्दैछन् है अहिले। अब शीतल शीतल भएको छ। यहाँनिर पनि यो साइडमा रोड साइडमा एकदम मजाले फुलहरू रोपेको छ है, झारहरू लगाएको छ। यो झारहरूमा पनि मजाले बस्नलाई एकदम योग्य छ अहिले त है।
घाम डुब्न डुब्न लागेका छन्। म पनि बाहिर यसो दौडिरहेको छु है, हिँड्दैछु। साँझ पख यसो खुट्टा तान्नु निस्केको है। अब डब्लुटीको लागि एकदमै प्रयास छ साथीहरू है, डब्लुटी पुगेको छैन। हेर्नु न यतापट्टि गाडीहरू दनादन दौडिरहेछन् बाटोमा, एकदम रमाइलो छ। साँझको पख छ है, घाम डुब्न डुब्न लागेको छ। घाम त्यहाँ पहेँला पहेँला भइसक्यो घाम है। अनि म चाहिँ एक चक्कर मार्नु पर्यो भनेर बाहिर निस्किएको छु है। अनि तिहार पनि सकियो साथीहरू है, तिहारलाई बिदा गरियो। अब एकैचोटि अब छठ पर्व आउँदै होला अलि दिन है। अनि अब यसपालिलाई 2082 सालको चाहिँ पर्व चाहिँ लगभग ठुलो पर्व सकियो है। अब एक वर्ष वेटिङ हुन्छ होइन। अनि साथीहरूले के कसरी तरिकाले मनाउनु भयो तिहार है, परदेशको मामलो है, परदेशमा हुनेहरूलाई त त्यही हो, भने जस्तो हुँदैन होइन। अनि त्यही हो साथीहरू है, बेलुकाको सिन यो कतारको यो इदान एरिया देखाइरहेको छु है। गाडीहरू यसरी कुदिरहेछन् बाटोमा, सफा छ, मौसम पनि राम्रो, ठाउँ पनि एकदम सफा है। यो बालुवाघारीमा यति मजाले विकास भएको छ यो बालुवाघारीमा है। हाम्रो नेपाल स्वर्ग जस्तो ठाउँ छैन कतै केही है। यो बालुवाघारी यति मजाले हराभरा बनाएको छ है साथीहरू है। अब जगिङ गर्दै गर्दै म चाहिँ कोठातिर लाग्नुपर्ने हुन्छ यहाँदेखि है। यो लाइन सबै देखाइसकेँ होइन। अब यो एरियाबाट म फेरि रिटर्न जान्छु है। यो के अरे बेलुकीको एक्सपिरियन्स पनि लिनु थियो है। यो सबै इदान एरिया, इदानका घरहरू देख्नुहोस्, हेर्नुहोस् है। सब यो घरहरू, गाडीहरू सबै साइडमा छन् एकदमै। अनि म चाहिँ अब यहाँदेखि कोठातिर लाग्छु साथीहरू है। एक चक्कर घुमिसक्यो, कोठातिर गएर फेरि कार्य दैनिक कार्य गर्नुपर्ने हुन्छ है। यहाँदेखि चाहिँ सर सबै देखाइसकेँ मैले है। रमाइलो छ एकदम, साँझको मौसम हराभरा छ सबै, एकदम सफा, वेदर राम्रो है। त्यही आज कतै कतै जान पाइएन है घुम्नको लागि, यहीँबाट एउटा भिडियो बनाइरहेको छु है। जति पनि साथीहरूले भिडियो हेर्नुहुन्छ है, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। म पनि त्यसको आधारमा हजुरहरूलाई रिटर्न गर्नेछु है। अब म चाहिँ एक चक्कर घुमेर लगभग सकेको छु साथीहरू है। यहाँ हेरौँ न, फुच्चे यस्तो मजाले सरर जाँदैछ। अनि भन्दै है त म चाहिँ यो भिडियोलाई एन्ड गर्न चाहन्छु। आजको भिडियोमा त्यही हो, कतारको यो इदान एरियाको यो सिन देखाएको छु है। साँझ साँझको बेला छ, अलिक भिडियो कस्तो आयो भन्दै अब म चाहिँ यो भिडियोलाई एन्ड गर्न चाहन्छु है त। फेरि भेटौँला अर्को भिडियोमा। भिडियोलाई जति हेर्नुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है त। Bye bye.